यहाँ धेरै मान्छेहरूको विचार विमर्श सोचाइहरू सुने हैन, मलाई पनि बोलौँ बोलौँ लाग्यो, त्यही भएर म बोल्न गइरहेछु। सम्पूर्ण नमस्कार। आफू सही हुनुपर्छ, कुरा काट्ने त कुरा काट्छ, राइट, ठिकै छ, यो पनि ठिकै छ माने, तर आफू कोसँग सही हुने? हँ? आफू सही छु भन्नुभन्दा पहिला मेरो सङ्गत कोसँग छ? मेरो सङ्गत उन्नति र प्रगति गर्नेसँग छ भने भोलि गएर उसले उन्नति र प्रगति गर्छ र उसको सङ्गत बिजनेसम्यान व्यापारीसँग छ भने कालान्तरमा गएर उसले त्यही व्यापारको सुरुवात गर्छ। र कसैको सङ्गत भ्रष्टाचारी कालोबजारी गर्ने सँग छ भने उसले ढिलो वा चाँडो त्यही नीति अपनाउँछ, कसरी भ्रष्टाचारी गर्ने र कसरी कालोबजारी गर्ने। अनि त्यस्तै गरी भनिन्छ नि, कोही मौरीको सङ्गत कोही झिँगाको सङ्गत। यो भन्नु खोजेको भने के भने माउरीको सङ्गत गऱ्यो भने राम्रो ठाउँमा पुगिन्छ र झिँगाको सङ्गत गऱ्यो भने फोहोर ठाउँमा पुगिन्छ। भन्नु मतलब के भने माउरीको सङ्गत गऱ्यो भने संस्कारी होइन्छ, सेक्सी हुने होइन, संस्कारी हुन्छ माउरीको सङ्गतले। गाउँघरमा, समाजमा, परिवेशमा कसरी बेच्ने, कसरी बोल्ने, कसलाई कसरी सम्मान गर्ने हैन, कसलाई कसरी आदर गर्ने, त्यसरी उसले एउटा संस्कारी हुन्छ। तर झिँगाको सङ्गत गऱ्यो भने ऊ फोहोरमा पुग्छ, उसले फोहोरी कुरा बोल्छ। किन भन्दा उसलाई संस्कार के हो, रीतिथिति के हो, समाजको एउटा चलन के हो, समाजमा कसरी घुलमिल हुने, कसरी उनीहरूलाई रेस्पेक्ट गर्ने, कसरी सम्मान गर्ने, उसले त्यो बिर्सिया हुन्छ। मैले जे गर्दा नै हुन्छ भनेर उसमा एउटा अहमता हुन्छ, एउटा घमण्ड हुन्छ र उसले हर भोलि पछि फोहोरी शब्द, फोहोरी खेल खेल्न सुरु गर्छ। त्यही भएर भनिन्छ नि, माउरीको सङ्गत गऱ्यो भने फुलतिर पुगिन्छ, झिँगाको सङ्गत गऱ्यो भने फोहोरतिर पुगिन्छ। झिँगाको सङ्गत गर्नेलाई न लाज छ, न शरम छ, न घिन छ, उसले जे पनि बोल्न सक्छ। त्यही भएर म सही छु, दुनियाँले जेसुकै कुरा गरे पनि गरोस् भन्नुभन्दा पहिला मेरो सङ्गत कोसँग छ त्यो विचार गर्नुपर्छ। इतिहासले भनेको छ, वाल्मीकि रामायणको रचनाकार, ऊ पनि एक समय डाकु थियो, डकैती थियो, बलात्कारी थियो वाल्मीकि। पछि गएर उसले कुशल मान्छेको सङ्गत पाएपछि उसले त्यो डाकु गर्ने, डकैती गर्ने पेसा छोडेर पछि उसले रामायण जस्तो एउटा ठुलो ग्रन्थ लेख्न भ्याए। केले गर्दा? एउटा सङ्गतले गर्दा। एउटा कुशल सङ्गत पायो भने मान्छे सुमार्गतिर जान्छ, एउटा खराब सङ्गत पायो भने मान्छे कुमार्गतिर जान्छ, एउटा कुशल सङ्गत पायो भने मान्छे सुमार्गतिर जान्छ। त्यही भएर हामी देशमा हौँ, हामी स्वदेशमा हौँ या विदेशमा हौँ, जहाँ भए पनि हामीले सही सङ्गत छान्नुपर्छ। र सही सङ्गत छान्यो भने उसले सही सल्लाह दिन्छ, सही सही विचार दिन्छ, राइट। र गलत सङ्गत छान्यो भने उसले गलत सल्लाह दिन्छ, गलत नीति निर्देश दिन्छ, गलत बाटो देखाइन्छ। किन भन्दा मान्छे बिग्रिने र नबिग्रिने भन्ने कुरा एउटा सङ्गतमा भर पर्छ। जस्तो कुनै नारीले गलत धन्दा चलाएको छ भने उसको सङ्गतमा छ भने ऊ त्यही गलत धन्दाकै बाटो लाग्छ। तर कुनै नारी लक्ष्मी जस्तो छ, घर व्यवहार चलाएर बसेको छ भने उसको सङ्गत गऱ्यो भने दोस्रो नारी पनि लक्ष्मी जस्तै हुन्छ। त्यही भएर मैले अघि पनि भने, भ्रष्टाचारीको सङ्गत छ, तस्करीको सङ्गत छ, कालोबजारीको सङ्गत छ भने ऊ कालान्तरमा त्यही गर्छ। व्यापारीको सङ्गत छ र उन्नति र प्रगतिको सङ्गत छ भने ढिलो वा चाँडो कालान्तरमा गएर उसले उन्नति गर्छ, प्रगति गर्छ, व्यापार गर्छ। त्यही भएर दुनियाँले जे भनोस् भनोस् भन्नुभन्दा पहिला मेरो सङ्गत कोसँग छ, म कसको सङ्गतमा हिँडिरहेको छु त्यो सोच्नु आवश्यक छ। किन भन्दा कतिपय मान्छेले यो नबुझ्न पनि सक्छन् कि उसले गलत सङ्गतले गर्दा ऊ गलत बाटो हिँडिरहेछ। थाहा छ ऊ गलत छैन, तर सङ्गतले गर्दा ऊ गलत ठाउँमा हिँडिरहेछ। त्यही भएर हामी के भन्नुपर्छ भने सङ्गत एउटा यस्तो बाटो हो जसले चाहिँ हामीलाई गलत सङ्गत गऱ्यो भने गलत ठाउँ पुर्याउँछ र सही राम्रो सङ्गत गऱ्यो भने सही ठाउँ र राम्रो ठाउँ पुर्याउँछ। हामीले ती कुराहरू निर्ख्यौल गरेर छानेर अगाडि बढे राम्रो हुन्छ। आज विदेशमा छु भन्दैमा गलत सङ्गत गर्ने होइन, गलत हरकत गर्ने होइन। किन भन्दा विदेशमा भएपछि तिमीले एउटा मिस्टेक गर्यौ, एउटा गल्ती गर्यौ भने फल्नाको छोरी ढिस्कानाको छोरी भनेर आउँदैन, सिङ्गो देशको नाम आउँछ, सिङ्गो नेपालीको नाम आउँछ। र तिमीले राम्रो काम गर्यो भने पनि सिङ्गो नेपाली नाम आउँछ होला। तिमीले देशमा हुँदाखेरि कुनै गल्ती कमी कमजोरी गर्दाखेरि तिम्रो छरछिमेकको फल्नाको छोरी आउँदैन, तर विदेशमा सिङ्गो राष्ट्रको नाम आउँछ। त्यही भएर राष्ट्र झुक्न नदिनको लागि तिमीले गलत बाटोमा छौ भने पनि तिमी आफै सुधार गर्नुपर्छ र सङ्गत सही हुनुपर्छ। सङ्गत सही भयो भने तिमी कहिले पनि गलत बाटोमा हुँदैनौ। हस्, thank you.